सबै कुरा देखाएको छ। अब कुनै पनि कुरा त पूर्ण त हुँदैन, तर समग्रमा राम्रो छ। प्रड्युसर, राइटर सबैले बहुत मेहनत गरेको छ। मलाई लाग्छ यस्तो फिल्म बहुत कम होला। इन्ट्रेस्टिङ पनि छ, हेर्न रहर लाग्ने खालको पनि छ। अब कतिपयले त एकदम नाच नृत्य मन पराउँछ नि, एकदम हिन्दी सिनेमाको जस्तो बाहिर गएर आउटडोर सुटिङहरू गर्छ। अब यसमा त्यो छैन, घरभित्रको कुराहरू छ, राम्रो छ। अनि अर्को कुरा चाहिँ मैले के देखेँ भने यहाँ हेर्दा यति राम्री, त्यो फिल्ममा चाहिँ अलिक मोटी मोटी कस्तो देखेको छ, तर अब उहाँको भविष्य चाहिँ मैले राम्रो देखेको छु है।
जस्तै तपाईँले महिलाको हिरोइन।
मैले यहाँदेखि यहाँसम्म हेर्दा एकदम राम्रो छ।
आशीर्वाद।
उहाँ अलिक बार 10-15 वर्ष चल्नुहुन्छ, मेहनत गर्नुभयो भने ज्यादै चल्नुहुन्छ, यत्तिकै फिट हुनुपर्छ, तर राम्रो हुन्छ। पछिको रोल पनि पाइन्छ। त्यो फिल्म मलाई राम्रो लाग्यो, मलाई मन पर्यो।
जस्तै अब म्याम त महिलाको स्वतन्त्रतालाई लिएर चाहिँ के भन्नुहुन्छ? किनभने कतिजना महिलालाई चाहिँ विवाह गर्न मन नलागे पनि सोसाइटीले चाहिँ एउटा प्रेसर पाउँछ नि।
होइन, त्यहाँ बिहा गर्न मन पनि हेरे, बिहा गर्न मन नभएको भन्ने देखिँदैन क्या। मलाई लागेको है, केटीले आफै केटा रोजेको छ। त्यो आमाले भनेको छ नि, तैँले रोजेको, तैँले बिहा गर्छु भनेको, सबै गरेको, तर आमा बाउलाई चाहिँ कति कठिन परेको छ भने त्यो छोरीको बिहा गराउनलाई। त्यो केटीको अब अमेरिकामा प्रेम होला, मन पराएको होला, अब त्यो सम्भ्रान्त परिवार, अमेरिकामा दुईटा घर, नेपालमा घरै घर, एउटा गाडी त हामीले पनि किन्नु पर्यो, होइन भनेदेखि त यो छोरीको परिवारलाई हेप्छ नि त यो छोरीलाई। अब त्यस्तो छ क्या, एउटा परिवारले, एउटा धनी परिवार छ जसलाई अब अमेरिकामा त धनी गरिबको कुरा आउँदैन, केटाले केटीलाई मन परायो भने गरिब धनीको सवाल उठ्दैन त्यहाँ, होइन। अब नेपालमा चाहिँ अब दुई परिवारलाई, त्यो परिवार जो छ केटापट्टिको परिवारसँग केटीको परिवारलाई चाहिँ समन्वय गर्न, आर्थिक समन्वय गर्न गाह्रो, देखाउनु पर्ने क्या, हर कुरो देखाउनु पर्ने हो, त्यो हाम्रो सोसाइटीमा चाहिँ छ। त्यसो
आशाजीलाई कस्तो लागिरहेछ सुन्नु न, म्यामले यस्तो तारिफ गरिरहनु भएको छ तपाईँको पनि चलचित्रको पनि होइन, कस्तो लागिरहेछ आज अलिकति सुनौँ न।
सर्वप्रथम त उहाँलाई भेट्नु नै खुसीको कुरा हो। हामीले उहाँहरू जस्तो मान्छेलाई भेट्नु पाउँदैनौँ, होइन? सो।
जस्तो कि तपाईँ यहाँ आउँदै गर्दा धेरैले यहाँ आमा आउनुभयो भनेर एकदमै खुसियाली मनाएको पाइन्छ, तर तपाईँलाई यो शब्दप्रति धेरै नै
एक रत्ती पनि छैन। तपाईँले हिजोको कुरालाई लिएर गएको होला, मलाई पत्रकारसँग चाहिँ रिस उठ्छ। त्यो पत्रकारले जहिले पनि मलाई के भन्यो भने यो विदेशी उसबाट परिचालित हो, यसले देशलाई बेच्दैछ, यो बालुवाटारमा चाहिँ अहिले राजदूतको के अरे राजदूतका गाडी छिरे भनेर सधैँ भन्थ्यो, अनि तिम्रो चाहिँ आमा होइन भनेको होइन, त्यो भयो।
अलिकति गलत भयो।
अनि अर्को कुरा के छ भने गलत इन्फर्मेसन गइरहेछ, किनभने एउटा के हुन्छ भने आमा पनि ट्रान्सफर हुन्छ नि, आमाको हैसियत पनि त ट्रान्सफर हुन्छ। हाम्रो संस्कृतिमा, हिन्दू संस्कृतिमा के हुन्छ भने तपाईँलाई बताउँ, सानो केटीलाई पनि आमा भन्छ महिला भएपछि, होइन। भनेपछि मैले के भनेको थिएँ भने जब बालेनजीको शपथमा अब आजदेखि म मेरो दर्जा उत्रियो, अब चाहिँ बालेनजीको म्याडम चाहिँ विशेष अथवा हाम्रो त छोरी जस्तो भए पनि हामी त अब हजुरआमाका दर्जामा पुगिसक्यौँ, अब उहाँलाई माताश्री मान, राष्ट्रिय माता मान मैले भने हो। अब त्यहाँ चाहिँ उसले पेस गर्दा गलत पेस गर्दा मलाई पत्रकार मन नभयो, त्यो व्यक्तिले ज्यादै ब्याकबाइटिङ र मेरो यति बेइज्जती गरेको छ नि त्यो व्यक्तिले, त्यो मान्छेलाई चाहिँ मैले जवाब दिन नपुगेँ।
तर तपाईँलाई धेरैले आमा भन्न
5 वर्षको अवधि छ, हर चिजमा हात हालेर सबैतिर बुमऱ्याङ गराउनु भन्ने चाहिँ छैन, धैर्यसँग गर भन्ने मेरो भनाइ त्यति हो।
Thank you so much, thank you.
आमा, अहिलेको सम्बन्ध चाहिँ कस्तो छ?
नमस्ते। ल जाउँ।
सुशीला आमा यति बेला चाहिँ गाडी चढेर जाँदै हुनुहुन्छ।
यति बेला जान लाग्नु भएको छ, हेर्न सक्नुहुन्छ हामी प्रत्यक्ष रूपमा।